प्रत्येक वर्ष भोट चन्द्रपात्रो अनुसार पहिलो महिनाको पहिलो तिथिदेखि पूर्णिमासम्म महायानी बौद्ध धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाउने पर्व हो ग्याल्पो ल्होसार। 2151 सिङफो डुक्लो अर्थात् काठ पुरुष गरुड वर्षलाई विदाई गर्दै 2152 सिङमो डुल्लो अर्थात् काठ स्त्री सर्प वर्षलाई शेर्पा समुदाय सहित हिमाली आदिवासीहरूले स्वागत गरेका छन्। भोट चन्द्रपात्र अनुसार मुसा, गोरु, बाघ, खरायो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा विभाजन गरिएको छ। शेर्पा समुदाय सहित हिमाली आदिवासी समुदायले ग्याल्पो ल्होसार अर्थात् नयाँ वर्षको अवसरमा शुक्रबार देश तथा विदेशमा विभिन्न कार्यक्रम गरी यो पर्व मनाएका छन्। 12औं महिनाको 29औं तिथिको दिन 9 थरीको गेडागुडी मिसाएर बनाइएको गुथुक खाने। त्यसपछि पहिलो दिन एका बिहानै तालतलैया वा धारा कुवामा गई स्नान गरेर नागको पूजा गरी घिउको टीका लगाई फलफूल र धूपबत्ती चढाउने गरिन्छ। यसो गर्दा कुल देवता खुसी हुने विश्वास छ। यसरी विधिपूर्वक पानी ल्याई घरको पूजा कोठामा भगवान बुद्ध वा कुलदेवतालाई खुसी बनाई शुद्ध पानी खाप्से लगायत चढाएर टाशीमोलम अर्थात् मंगल वाचन गर्ने चलन छ। त्यसपछि विधिवत पूजा गरी 5 तत्त्वमा आधारित छोतर ध्वजा घरको आँगनमा ठड्याउने र लुङतार लुङदार पताका घरको धुरीमाथि टाङ्ने गरिन्छ। त्यसपछि सपरिवार जम्मा भएर घरको ठुला बडाबाट आशीर्वाद ग्रहण गर्ने र शुभकामना आदान प्रदान गरेर लोसारको सुरुवात गर्ने चलन छ। 15 दिनसम्म आफन्तजनसँग भेटघाट गर्ने र आशीर्वाद ग्रहण गर्दै लोसार मनाइन्छ।
पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्ष आएको उपलक्ष्यमा मनाउँछौँ हामी हैन। गरुड वर्षलाई विदाई गरेर हामी अब सर्प वर्षलाई welcome गर्छौँ र पर्सि छेजिकबाट चाहिँ हामी फेरि सर्प वर्ष मनाउँछौँ र आजबाट चाहिँ भोलिबाट चाहिँ यो गरुड वर्ष चाहिँ अन्तिम हुनेछ र त्यसपछि फेरि सर्प वर्ष आउनेछ।
तेस्रो दिन आफन्तजन गाउँले सार्वजनिक स्थानमा भेला भई धर्मपाल वा गाउँका रक्षकपालहरूलाई खुसी पार्न र वर्षभरि गाउँ वा समुदायमा विघ्न बाधा नहोस्, सदैव शान्ति होस् भनी लोसारको लो लप्सो पूजा गर्ने चलन छ। यस्तै लोसारको अवधिमा विभिन्न तीर्थहरूमा जाने, बौद्ध दर्शनमा आधारित ध्वजा पताका लगाउने र दीर्घायुका लागि पशुपक्षी दान गर्ने गरेमा सदैव शान्ति मिल्ने जनविश्वास रहिआएको छ। ग्याल्पो ल्होसार भगवान बुद्धको रिद्धि शक्ति निरन्तर 15 दिनसम्म प्रदर्शन गरी आफूसँग प्रतिस्पर्धामा रहेका अबौद्ध तीर्थकहरूमाथि विजय प्राप्त गरेको तिथि मितिमा आधारित महत्त्वपूर्ण उत्सव हो। यसलाई छेठुल दुछेन भनिन्छ भने नेपालीमा प्रातिहार्य भनिन्छ।
श्रावस्तीमा उहाँहरूसँग चाहिँ यो ऋद्धि शक्ति प्रदर्शन गरेको पहिलो दिनदेखि आठौँ दिनसम्म पुग्दा उहाँहरू छजना नै हार्नुभयो र आठौँ दिनसम्ममा उहाँहरू सबै त्यो ठाउँबाट भागेर जानु पर्यो। कतिपयको मृत्यु पनि भएको भनेको छ। अनि त्यस पछाडिबाट बचेको दिनमा पनि शाक्यमुनि बुद्धले त्यहाँ जम्मा भएको अब लाखौँ मान्छेहरूलाई आफ्नो ऋद्धि शक्ति प्रदर्शन देखाएर त्यहाँबाट चाहिँ त्यो बौद्ध धर्मप्रति धेरै मान्छेहरू प्रवेश गरेको छ। त्यो चाहिँ एउटा विजय उत्सवको रूपमा मान्दै आएको।
लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। शीतल निवासमा राष्ट्रपतिको हातबाट फेमार काटेर ग्याल्पो लोसारको प्रारम्भ गरिएको छ। लोसारको अघिल्लो दिन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले फेमार काटेर लोसारको प्रारम्भ गरेका हुन्। हिमाली समुदायले सदियौंदेखि मनाउँदै आएको सांस्कृतिक पर्व लोसार अहिले राज्य संरचनाले समेत अपनत्व गरेको छ। यसलाई शेर्पा अगुवाहरूले महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएका छन्।
यसपछि हामी गोकर्णेश्वर सेवा समाजद्वारा खुला स्याब्रे नृत्य प्रतियोगिताबाट प्रथम,
राष्ट्रले पनि महत्त्व दिए जस्तो लाग्छ, किनभने आज हामीहरू चाहिँ राष्ट्रपति भवनमा चाहिँ भव्य साथ राष्ट्रपतिज्यूले पनि यसलाई एउटा ठुलो चासोको विषय लिएर चाहिँ ठुलो महत्त्व दिएर चाहिँ उहाँले पनि इन्जोय गर्नुभयो, सुरुवात गर्नुभयो, इन्जोय पनि गर्नुभयो है।
दोस्रो, तेस्रो हुनुभएका, प्रथम, दोस्रो, तेस्रो हुनुभएका कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुति गराउन गइरहेको छु।
आज हाम्रो चाहिँ कलाकारहरूले पनि प्रस्तुतिहरू राष्ट्रपति भवनमा चाहिँ प्रस्तुतिहरू गर्नुभयो।
श्री हिमालयन डिस्टिलरी लिमिटेडका सञ्चालकज्यूलाई यो आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विगतमा शेर्पाको बाहुल्यता रहेको क्षेत्र र घर घरमै सीमित लोसार पर्व अहिले राष्ट्रिय पर्वको रूपमा देश तथा विदेशमा समेत विभिन्न सांस्कृतिक कार्यक्रम गरेर मनाउने गरिन्छ। लोसारको अवसरमा पारिवारिक भेटघाट, शुभकामना आदान प्रदान मात्र सीमित नराखी सांस्कृतिक जागरणका हिसाबले पनि ल्होसारलाई राष्ट्रियकरण गराउन यस्ता सांस्कृतिक कार्यक्रमहरू महत्त्वपूर्ण कडी बनेको शेर्पा अगुवाहरूको भनाइ छ।
स्कुल शिक्षाहरूमा पनि ल्होसारको बारेमा खासै सिकाएको हुँदैन हैन, धर्मको बारेमा खासै पनि त्यो बुद्धिज्म सम्बन्धी त्यति सिकाएको हुँदैन र राज्यले पनि कतिपय धेरै कुराहरू चाहिँ पेलिएको जस्तो लाग्छ। त्यसले गर्दा राज्यलाई पनि झकझगाउनका लागि, आउने पिँढीहरूलाई पनि सिकाउनका लागि र हस्तान्तरण गर्नका लागि चाहिँ हामीले चाहिँ यो चाहिँ यसरी नै विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आयोजना गरेर चाहिँ यसरी चाहिँ धुमधामै मनाउनु पर्ने स्थिति रहेको छ। स्याउपु कम्पिटिसनदेखि लिएर जुन टुङ्ना डम्याकहरूदेखि लिएर हरेक बच्चा आफ्नो कला संस्कार जगेर्ना युवाहरू एकदम लागि परेको छ र सङ्घ संस्थाहरूले खोलेर चाहिँ हरेक ठाउँमा चाहिँ स्याउपु गर्ने, ल्होसारहरू मनाइराख्ने होइन, त्यो यो नै हिमालयन शेर्पा संस्कृतिको प्रगति हो जस्तो लाग्छ।
142 जात जाति र 124 भाषाभाषी रहेको मुलुकमा सबैजसो समुदायको चाडपर्व र संस्कृतिलाई राज्यले अपनत्व ग्रहण गर्नुलाई देशमा आएको परिवर्तन र पछिल्लो व्यवस्थाको प्रमुख उपलब्धिहरूमध्येको एउटा उपलब्धिको रूपमा हेर्ने गरिएको छ। ग्याल्पो ल्होसारलाई पनि यसैको एउटा कारक मान्न सकिन्छ। यस अवसरमा सम्पूर्ण शेर्पा समुदायसहित हिमाली आदिवासीहरूमा हाम्रो पनि शुभकामना। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।